नेपाली इसाई जगतका प्रथम पास्टर, प्रचारक, शिक्षक, समाजसेवी, सम्पादक, प्रकाशक, अनुवादक, साहित्यकार र सङ्गीत प्रेमी व्यक्तित्वको 169औं जन्म जयन्तीको अवसरमा आयोजित यस विचार गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रमका आयोजक र सहआयोजक साथीहरूलाई हृदय धन्यवाद भन्न चाहन्छु। यहाँ अहिले बोलिएका सबै कुराहरू हाम्रा सम्मानित दाजु सोलन कार्थकज्यूले लेख्नुभएको पुस्तकमा छ र पादरी गङ्गा प्रसादको योगदान विभिन्न कुराहरू युट्युबमा पनि छ र म फेरि त्यही कुरो यहाँ ल्याएर तपाईँहरूलाई म एकदमै बौद्धिक व्यक्तित्व हो भनेर प्रभाव पार्न चाहन्न। सर्वप्रथम त क्रिस्चियन मिडिया समितिले अर्को वर्ष तपाईँहरूले के सम्मान पुरस्कार राख्छु भनेर गर्नुभएको छैन। र यहाँबाट म डिक्लेयर गर्न चाहन्छु, त्यो के अरे अब ठुल्ठुलो कुरा गर्नुभन्दा पहिलो कुरो चाहिँ आउने आगामी वर्षको सम्मान पुरस्कारको सम्पूर्ण स्पोन्सर म गर्न चाहन्छु। सम्झाइराख्नु, तपाईँले कसलाई पुरस्कार दिनुहुन्छ, के त्यसको मापदण्ड के हो, कसलाई दिने हो के हो बुझेर पुरस्कार दिनु, त्यो सम्पूर्ण स्पोन्सर म गर्न चाहन्छु। दोस्रो कुरो, क्रिस्चियन महासङ्घले अहिले भर्खरै स्ट्याम्पको कुरा गरेको छ, यो पनि मिडिया कर्मीहरूले क्यामेरामा कैद गरेर राख्नु होला र उहाँहरूलाई महिनै पछि तपाईँको चाहिँ यो भयो कि भएन भनेर झकझकाउनु होला। क्रिस्चियन जगतमा खालि वर्षको एकचोटि परिआएको बेलामा दमदार केही कुरो भन्ने चलन छ, अनि त्यसपछि आएर फेरि बिर्सिने चलन छ। त्यस कारणले पुरस्कारको कुरा तपाईँहरू सबजनालाई याद दिलाउन चाहन्छु, त्यो धनराशि जतिसुकै ठुलो भए पनि आउने वर्षको पुरस्कार म स्पोन्सर गर्छु। दोस्रो कुरो, क्रिस्चियन महासङ्घको अर्को पालि यहाँ फेरि तपाईँहरूले यस्तो मिट गर्नुहुन्छ, त्यति बेलासम्म स्ट्याम्पको कुरा लिएर आएर यहाँ जानकारी दिनु होला, यो लाखको टिकटमा त्यो हुन्छ कि हुँदैन भन्ने विषयमा। र पादरी गङ्गा प्रसादले गर्नुभएको अतुलनीय प्रशंसनीय योगदान भनेको दुईटा कुरो मात्र छ। पवित्र बाइबल अनुवाद गर्नुभयो, त्यो तुलना गर्ने कुरै छैन। र यहाँ पत्रकार साथीहरूलाई याद दिलाउन चाहन्छु, यहाँ चुनौती अवसरको कुरा गरेको कारणले गर्दाखेरि उहाँले चाहिँ 20 वर्षको अथक परिश्रम पछि मात्र बाइबल अध्ययन गर्नुभएको छ, अनुवाद गर्नुभएको छ। त्यस कारणले हामीले सिक्नै पर्ने कुरो चाहिँ के छ भन्दाखेरि बाइबलले भन्छ, म तिमीहरूलाई शिर बनाउने छु, पुच्छर होइन शिर बनाउने छु भनेर बाइबलले भन्छ। यदि हामी शिर बन्न चाहन्छौँ भने हाम्रो सम्पूर्ण लगानी पनि शिरमै हुनुपर्छ। हामी नर्सरी केजीमा पढ्दाखेरि A for apple, B for book भन्ने सुन्छौँ नि, जो क्रिस्चियनले यो शिरमा लगानी नगरिकन घाँटीभन्दा मुनि लगानी गर्छ त्यसको एबिसी चाहिँ यस्तो हुन्छ, A for army, B for Bora, C for carpenter, D for driver भन्ने हुन्छ। त्यस कारणले यो सम्पूर्ण मिडिया साथीहरूलाई याद दिलाउन चाहन्छु, गङ्गा प्रसाद, पादरी गङ्गा प्रसादले 20 वर्षको अथक परिश्रमपछि बाइबल अनुवाद गरेको कारणले गर्दाखेरि तपाईँ मिडियाकर्मीहरूलाई अनुरोध गर्न चाहन्छु, मिडियाको विषयमा पढ्नुहोला, अध्ययन गर्नुहोला, जे पाए त्यही नलेख्नुहोला, जो पाए त्यही जहाँ बोलाए नजानुहोला, त्यसको फ्याक्ट चेक गर्नुहोला, के को लागि बोलाएको, त्यो मान्छेले बोलेको कुरो आधिकारिकता छ कि छैन। कुनै क्रिस्चियनहरूले यहाँ नेपालबाट तपाईँको अमेरिकामा गएर एकजना पिटर भन्ने मान्छेलाई भेटेर आइसकेपछि यहाँ चाहिँ मन्त्रीलाई भेटेर आयो भन्ने विषयमा त्यस्ता हावादारी खबरहरू तपाईँले ल्याउनु भएको छ। मिडिया कर्मीले अध्ययन गर्नु पर्यो, दक्षता हासिल गर्नु पर्यो, त्यसपछि फटा कुराहरूको चेक गर्नु पर्यो। त्यस कारणले अनि मात्र तपाईँको दक्षताको सम्मान हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। अब चुनौतीको विषयमा आज गङ्गा प्रसाद पादरीलाई तपाईँले सम्मान गर्नुभयो, तर यसरी सम्मान गर्दा गर्दै हाम्रा अघि यहाँ परिषदको कुरा, यहाँ परिषद सहित चाहिएको छैन, यहाँ चाहिँ परिषद चलाउने राम्रो ड्राइभर चाहिएको छ। ड्राइभर बेठिक भइसकेपछि सब जतिसुकै गाडीभरि केही हुँदैन। त्यस कारणले अहिले तपाईँहरूले यहाँ परिषदको कुरा गर्नुभयो, त्यसपछि अब तपाईँको परिषद केही पनि चाहिँदैन। यरुसलेमको परिषदको विषयमा अध्ययन गर्नु होला। त्यसमा मान्छे ठिक भइसकेपछि परिषद अगाडि बढ्ने हो। अब अहिले तपाईँले पादरी गङ्गा प्रसाद सम्मान गर्नुभयो, यहाँ दार्जिलिङे भनेर मान्छेलाई घृणा गर्ने चलन छ, मेची पारीको मान्छे भनेर घृणा गर्ने चलन छ। यहाँ मिडियाकर्मीहरूले नै नागरिकताको काण्डहरू ल्याएर हाम्रो वचन प्रचार गर्ने मान्छे, राम्रो राम्रो दार्जिलिङबाट मिसनरी भएर आएको मान्छेलाई क्रिस्चियनले तर्सने काम भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको साँचो सम्मान त्यति बेला मात्र हुन्छ जब तक आजभन्दा धेरै वर्ष अगाडि कालिम्पोङ, दार्जिलिङ, सिक्किमबाट मिसनरी भएर आएको मान्छेलाई यदि हामीले व्यवहारिक रूपमा सम्मान गऱ्यौँ भने गङ्गा प्रसादलाई साँचो सम्मान हुन्छ। मैले धेरै चुनौती अब अवसरको विषयमा पढ्न चाहन्छु। अवसरहरू धेरै छन्, तर तपाईँले अवसरलाई प्रयोग गरेर के गर्नुहुन्छ? अवसरलाई प्रयोग गरेर के गर्नुहुन्छ? अब गङ्गा प्रसादले अवसरलाई प्रयोग गरेको कुराले पवित्र बाइबल हाम्रो हातमा आएको छ, जसको कारणले लाखौँ क्रिस्चियनहरूलाई फाइदा भएको छ। अब तपाईँहरूले पनि यो मोडर्न टेक्नोलोजीलाई प्रयोग गरेर अवसरलाई प्रयोग गर्नुहुन्छ भने तपाईँले लेख्ने कुराले सबभन्दा पहिलो कुरो त मण्डलीलाई सम्मान हुनु पर्यो, मण्डलीको धर्मगुरुहरूको इज्जत हुनु पर्यो। एकजना अन्य जाति व्यक्तिले यो हप्तामा भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको यो संस्थामा अधीनतामा बस्ने कुरा हुँदैन, तपाईँहरूको त्यो क्याटेगोरी हुँदैन भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चर्चलाई फाइदा हुने लिडरको अधीनमा बसेर अनि त्यसपछि आएर परमेश्वरको राज्य विस्तार गर्ने लेखहरूलाई तपाईँले यो आधुनिक टेक्नोलोजीलाई प्रयोग गरेर अवसरलाई प्रयोग गर्ने मण्डली बलियो हुन्छ। म तपाईँलाई याद दिलाउन चाहन्छु अन्तमा, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, त्रिएक परमेश्वरको एकताको कारणले गर्दा त्यहाँ कहीँ प्याराडक्स भन्ने कुरो छैन। यीशुले भन्नु, पिताको इच्छा पुरा गराउने मेरो भोजन हो। यदि एनसिएस, एनसिएफ, क्रिस्चियन महासङ्घ यो देशमा ठुलो काम गर्ने हो भने एक अर्काको अधीनमा बस्न आवश्यक छ, एकले अर्कोलाई आदर गर्नु आवश्यकता छ। हामीले अहिले जतिसुकै फुर्ती लाए पनि एनसिएफ भनेको नेपालको सबभन्दा जग राख्ने संस्था हो। जबसम्म त्यो संस्थालाई हामी सम्मान गर्दैनौँ, हामी पछि स्थापित भएका संस्थाहरूलाई पनि अरूले आदर गर्दैन। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु र यो गङ्गा प्रसाद पास्टर गुरुबालाई तपाईँले साँचो आदर गर्नुहुन्छ भने हाम्रो देशमा आफ्नो जन्मभूमि छोडेर आउनुभएका दार्जिलिङ, कालिम्पोङ लगायत विश्वबाट आउनुभएका मिसनरीहरूलाई हामीले सम्मान गऱ्यौँ भने, आदर गऱ्यौँ भने हामीले गङ्गा प्रसाद प्रधानलाई साँचो आदर गरेको ठहर्नेछ। तर वर्षको एकचोटि ट्याक्क यस्तो गर्ने, अनि त्यसपछि अरू बेला यो मेची पारेका मान्छे, यो फलानु मान्छे, यो दार्जिलिङे भनेर हामीले त्यसरी कुरा काटेर हामी आफूले आफूलाई नै, बाइबल भन्छ तिमीहरू एक्लै अर्कालाई टोक्ने र निल्ने गर्छौ भने तिमीहरू आफैबाट सिद्धिन्छौ। त्यस कारणले क्रिस्चियनको समस्या परिषद पनि होइन, शैतान पनि होइन, हामी भित्र लुकेको स्वार्थीपन र अधीनमा नबस्ने, आदर गर्न मन नलाग्ने घमण्डीपनको कारणले गर्दाखेरि हामी आफै सिद्धिएका छौँ। अहिले भर्खरै पास्टर केशवलाई जे हिरासतमा लिइसकेपछि मानिसहरूले विभिन्न टिका टिप्पणी गरेका छन्। अब म तपाईँलाई याद दिलाउन चाहन्छु, मैले त भन्दै आएको छु, यदि 100 जना धर्मगुरुहरूलाई नेपाल पुलिसले पक्रियो भने अनि मात्र चर्चको वास्तविक अवस्था थाहा हुन्छ। त्यस कारणले मात्र अनि मात्र एकता के हो भन्ने कुरो थाहा हुन्छ। त्यस कारणले म तपाईँलाई याद दिलाउन चाहन्छु, अन्तमा यो आदरणीय पास्टर, पादरी, साहित्यकार भएका कारणले गर्दा मिडियाकर्मीहरूलाई म दुई हात जोडेर सम्मान गर्न चाहन्छु र आगामी दिनमा कृपया गरी तपाईँहरूले कुनै पनि कुराहरू प्रकाशन गर्दाखेरि फ्याक्ट चेक गर्नुहोला। यदि त्यो कुराहरू आदरहीन छन् भने प्रश्न चिन्ह खडा गर्नुहोला, यो असत्य छ भनेर प्रमाणित गर्नुहोला। र मिडियाकर्मीहरू चाहिँ जहाँ बोलाए त्यहीँ सुट्ठ गएर जे पाए त्यही नलेख्नु होला, त्यसले गर्दा तपाईँको क्रेडिबिलिटीमा प्रश्न चिन्ह लाग्छ। धन्यवाद।